Hey guys, what's up, welcome back to my channel again. So आज चाहिँ मैले तपाईहरुको लागि एउटा हैन, दुईटा हैन, तीनवटा सामानहरुको चाहिँ अनबक्सिङ भिडियो ल्याएको छु हैन। जुन चाहिँ रहेको छ एउटा माइक, अनि त्यसको लागि एउटा कनेक्टर छ, अनि त्यसपछि मसँग छ एउटा माइक स्ट्यान्ड, जुन चाहिँ यो हामी टेबलमा एट्याच गरेर युज गर्छौँ। सो बेसिकली धेरै कुरा नगरिकन हैन, टक्क लगाएर अनबक्सिङ सुरु गरौँ न त। ओके, सो मैले काट्ने ल्याइसकेको छु। सुरु केबाट गरौँ, यो एकछिन ल साइडमा राखौँ। सो फर्स्ट थिङ यो कनेक्टरबाट युज गरौँ, यसको कामै लागेन। ओके, बाई the way यो सबै मैले एमाजोनबाट किनेको हो। एन्ड यस्तो रहेको छ कनेक्टर चाहिँ, यो स्योरको रहेको छ, डिजिटल अडियो इन्टरफेस भनेको छ, MVX2U। Okay, so यसभित्र चाहिँ के के पाउँछ हामीले त्यो पहिला हेरौँ होइन। सो आफ्टर त्यो कहाँबाट खोल्ने भन्ने कुरा हो, कहाँबाट, ओके, यहाँ काट्नुपर्ने रहेछ हल्का, निकाल्नु पनि मिल्छ, यो टेप हो तर बिस्तारै काटौँ न। ओके, सो यसपछि उल्टो भएछ। ओके, सो यो बक्समा चाहिँ सुरुमा हामीले यहाँ पेपर वर्क पाउन सक्छौँ, जसमा इन्स्ट्रक्सनहरू लेखेको छ, कसरी युज गर्ने, के हो कसो हो, अनि त्यसपछि के गर्दा सही के गर्दा गलत भन्ने कुराहरू छ। सो नर्मली चाहिँ कसैले पनि पढ्दैन, म पनि पढ्दिनँ होइन, तर ओके, फर्स्ट यहाँ हामीले पाउन सक्छौँ एउटा टाइप सी केबल। ओके, सो यो टाइप सी केबल भयो। त्यसपछि अर्को रहेको छ हाम्रो मेन आइटम, जुन चाहिँ रहेको छ ओके स्योरको तपाईँको MVX2U digital audio interface भनेको छ। सो बेसिकली यसको काम चाहिँ के हो भन्दाखेरि मेरो जुन माइक रहेको छ त्यो माइक चाहिँ पहिलाको सिस्टमको जस्तो छ, जस्तै यो टाइपको यसमा केबल युज हुन्छ। सो तपाईँको नर्मली पिसीतिर कनेक्ट गर्दाखेरि चाहिँ यसले काम गर्दैन, यसको कुनै पनि जोड्ने ठाउँ हुँदैन। सो तपाईँसँग दुईवटा अप्सन हुन्छ, एउटा भनेको चाहिँ तपाईँले एम्प्लिफायर लिने, जुन चाहिँ एकदम बेस्ट अप्सन मेरो विचारमा चाहिँ, किनभने तपाईँ यदि पोडकास्टहरू गर्नुहुन्छ साथीहरूसँग कुनै व्यक्तिहरूसँग भने त्यसको लागि तपाईँलाई एउटा एम्प्लिफायर चाहिन्छ। त्यसले चाहिँ यसले चाहिँ जम्मा तपाईँको एउटा मात्रै माइकलाई पिसीमा ल्यापटपमा कनेक्ट गर्छ, तर त्यसले तपाईँको दुईवटा तिनवटा चारवटा जतिवटा माइक पनि कनेक्ट गर्न मद्दत गर्छ। त्यही भएर त्यो लिँदा बेटर हुन्छ। तर अहिले चाहिँ मलाई यो भए पुग्छ। सो नर्मली त्यसमा पाउने भनेको चाहिँ तपाईँको एउटा टाइप सी केबल र यो मेन आइटम मात्रै रहेछ। सो अरू चाहिँ यो बक्समा रहेन रहेछ। सो नेक्स्ट हामी अनबक्सिङ गर्नेछौँ। सो योभन्दा अगाडि चाहिँ हामीसँग माइकै अनबक्सिङ गरौँ। सो माइक चाहिँ कुन रहेको छ भन्दाखेरि तपाईँको स्योरको नै SM7DB भन्ने रहेको छ, जुन चाहिँ एकदमै बवाल छ है। तपाईँको यो चाहिँ तपाईँले बेसिकली के केमा युज गर्न सक्नुहुन्छ होइन, के को लागि के के कुराको लागि रिकमेन्डेड छ भन्ने कुरा गर्ने भने चाहिँ तपाईँ यदि म्युजिक प्रड्युस गर्नुहुन्छ भने, भोकल रेकर्डिङ गर्नुहुन्छ भने, पोडकास्ट गर्नुहुन्छ भने, होम रेकर्डिङ गर्नुहुन्छ भने, स्ट्रिमिङ गर्नुहुन्छ भने, लाइक लट अफ कुराहरू छ नि, हरेक कुराको लागि चाहिँ यो माइक चाहिँ एकदम बवाल छ। म तपाईँलाई एकदम रिकमेन्ड गर्छु, लिन सक्नुहुन्छ। तर यसको प्राइस अलिकति माथि नै छ है, लाइक 60-70 थाउजन्ड येन छ जापानमा चाहिँ। अनि त्यो चाहिँ एकदम लाइक एक महिनाको स्यालेरी जस्तै भयो झन्डै झन्डै। सो नर्मली यो सबै सामान चाहिँ आज आएको हो, अघि भर्खर आएको हो होइन। अनि यो जुन चाहिँ माइक चाहिँ यो चाहिँ हिजो आएको थियो। सो मैले बाहिरको यसको जुन चाहिँ बक्स छ त्यो चाहिँ खोलिसकेको थिएँ, अनि यो जुन चाहिँ मेन पार्ट छ यसलाई चाहिँ मैले राखेको थिएँ। सो नर्मली यस्तो हुन्छ। ओके, एन्ड यो बक्सभित्र हामी कहाँबाट खोल्छौँ भन्ने कुरा हो। ओके, सो यसमा पनि फर्स्टमा चाहिँ पेपर वर्क अघि मैले भने जसमा चाहिँ इन्स्ट्रक्सनहरू लेखेको हुन्छ होइन। यो चाहिँ केही पनि होइन, माथिबाट यसो कभर मात्रै राखिदिएको हो। प्लस यही पेपर वर्कहरू भयो, जुन चाहिँ कसैले पनि पढ्दैन, म त पढ्दै पढ्दिनँ। अनि एउटा स्टिकर रहेको छ, त्यसपछि माथिबाट एउटा कभरले ढाकेको रहेछ, अलिकति टाइट रहेछ। ओके, सो यो अहिले काम छैन। सो त्यसपछि सुरुमा हामी हेर्नेछौँ एउटा यो खालको आइटम रहेछ। यो नर्मली त्यही ताराहरू अड्काउनलाई हेल्प गर्ने होला। त्यसपछि एउटा यो तपाईँको नट रहेको छ। यो नट चाहिँ तपाईँको लाइक हुन्छ नि, माइक स्ट्यान्डहरू पनि विभिन्न टाइपको हुन्छ नि त होइन, कुनै ठुलो कुनै सानो हुन्छ। सो ठुलोको लागि त यसमै छँदैछ, यदि सानो तपाईँको माइक स्ट्यान्ड जुन चाहिँ त्यो कनेक्ट गर्ने छ भने त्यसको लागि चाहिँ यो युज हुन्छ।
एन्ड त्यसपछि हामीसँग रहेको छ, यतापट्टि जाउँ, एउटा यो बाहिरको कभर रहेछ जो चाहिँ तपाईँको माइकमा टक्क माइकको माथिपट्टि लाउनको लागि हो। सो यो खालको मोटोबाट छ, यो खालको युज पनि गर्न सक्नुहुन्छ यदि तपाईँ यो युज गर्न चाहनुहुन्छ भने। अर्को पनि यहीँ छ। ओके, यो बाहेक अरू केही छैन। सो यसलाई हामी एकछिन साइड लगाउँछौँ। अब जाउँ हामी मेन आइटममा, जुन रहेको छ हाम्रो स्योरको माइक। ओके, सो यो चाहिँ रहेको छ हाम्रो मेन आइटम माइक, जुन चाहिँ एकदम बवाल छ। यसको तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पछाडिपट्टि, ठिक छ, तपाईँको अगाडिपट्टि हेर्न सक्नुहुन्छ जुन चाहिँ तपाईँको यो कभर छ टाउकोमा, यो पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अघि जुन चाहिँ मैले देखाएँ यो राख्न सक्नुहुन्छ। सो एकदमै यसको क्वालिटी एकदम बवाल छ। क्वालिटी वाइज कुरा गर्ने हो भने like this is one of the best भन्न सक्छु म, होइन, नर्मली। अनि त्यसपछि तपाईँलाई यही किन्नुपर्छ भन्ने छैन, तपाईँसँग धेरै अप्सनहरू पनि हुन्छ होइन। तपाईँ रोडको माइक युज गर्न सक्नुहुन्छ, इभीको माइक युज गर्न सक्नुहुन्छ, अर्को 1 केजीको माइक युज गर्न सक्नुहुन्छ, लजिटेकको, थुप्रै थुप्रै माइकहरू छ, तपाईँ आफै हेरेर सर्च गरेर लिन सक्नुहुन्छ होइन। बट मैले चाहिँ लाइक विभिन्न माइकहरू कम्पेयर गरेँ अनि त्यो चाहिँ मलाई चाहिँ यो माइक नै बेटर लाग्यो होइन। अरू पनि राम्रै छन्, नराम्रो होइन होइन, तर यो चाहिँ मलाई एकदम बबाल लागेको कारणले गर्दा मैले यो लिएँ। सो यति नै हो यसमा पाउने पर्ने आइटमहरू चाहिँ। सो त्यही भइहाल्यो। अघिको हामीले हेरेको जुन फर्स्टमा अनबक्सिङ गरेको त्यसमा यो दुईवटा सामान मिलेको थियो, अहिलेकोमा माइक, त्यसको अर्को यो फिल्टर जस्तै भइहाल्यो, त्यसपछि एउटा नट, त्यसपछि यो तारहरू च्याप्नको लागि सायद होला मेबी। सो यी सबै कुराहरूलाई यहाँ राख्छौँ। ल अब हामी जानेछौँ माइक स्ट्यान्डको तर्फ। सो हेभी छ यार, यो चाहिँ एल्गाटोको रहेछ। बेसिकली एल्गाटोको वेब माइक आर्म भनेछ। यो चाहिँ तपाईँको नर्मली टेबलहरूमा टक्क लाएर एट्याच गरेर अनि त्यसपछि माइक फिट गरेर अनि यसरी टेबलमा टक्क लाएर बोल्न सक्नुहुन्छ। यो चाहिँ एकदम बवाल लागेर मैले लिएको होइन। अनि त्यसपछि अरू अरू पनि छ, यसको पनि बवाल बवाल छ, मैले हेरेको थिएँ, तर यो चाहिँ मलाई किन सकेसम्म राम्रै लिउँ भन्ने मेरो सोच भएर चाहिँ मैले यो लिएको। सो यसलाई पनि किन टेप रहेछ, सो टेप भएछ, काटेर काम गरौँ होइन। सकेसम्म बिस्तारै काट्नु होला है, किन भन्दाखेरि चाहिँ जापानमा चाहिँ यस्तो बक्सहरू पनि एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईँको पछि तपाईँलाई चाहिएन बेच्नु पऱ्यो भने यस्तो बक्सहरू छ भने अलिकति तपाईँको पैसा धेरै आउन सक्छ भन्नु खोजेको मात्रै हो, किनकि यहाँ सानो सानो कुराहरू पनि उनीहरूले एकदमै केयरफुल्ली युज गर्ने गर्छन्। ओके, यहाँ निस्क्यो, यहाँ पनि निस्क्यो, यसलाई हल्का म साइड लाग्छु। एल्गाटोको उल्टो रहेछ। सो यसरी रहेछ। सो फर्स्ट थिङ एकचोटि बक्स हेरिहाल्नु। ओके, सो त्यसपछि अब हामी खोल्छौँ। ओके, सो बेसिकली यसमा पनि सुरुमा तपाईँको पेपर आएको छ, पेपर वर्कहरू छ, जसमा तपाईँको यहाँ क्लिपको बारेमा कसरी युज गर्ने यो क्लिपहरू, त्यसपछि यसलाई कसरी युज गर्ने, 360 घुम्छ यसको, लाइक कतिको यसको लेन्थ छ होइन, यसको वेट कति छ भन्ने सबै कुरा यहीँ मेजरको कुरा भयो। त्यसपछि अरू पनि थुप्रै कुराहरू छ, यो तपाईँलाई मनपर्छ भने पढ्नु, मलाई चाहिँ मन पर्दैन, त्यही भएर म चाहिँ पढ्दिनँ। एन्ड अब रहेको छ यो मेन, यहाँ तपाईँलाई देखाउनै मन लाग्यो मलाई। ल हेर्नुहोस् कस्तो छ। यस, यो थुप्रै कुराहरू छ, लट अफ थिङ्स यहाँ पाउन सक्नुहुन्छ। सो सबैभन्दा सुरुमा चाहिँ यो डन्डी रहेको छ। यो डन्डी चाहिँ मेबी यो जुन चाहिँ हामीले टेबलमा एट्याच गर्छौँ एकदम हेभी छ यार, लाइक पैसा अनुसारकै छ यो पनि, किनकि यो मलाई लाइक 15,000 एन प्लस पऱ्यो होइन। त्यही भएर यसरी यो घुमाउने, त्यसपछि टेबलमा यसरी छिराउने या नर्मली, त्यसपछि पछि गएर एट्याच गर्ने हो। त्यसपछि मेबी यो माथिबाट यसरी राखेर गर्ने रहेछ होइन। यो दुईवटा आइटम भइहाल्यो। प्लस यसमा पाउने तपाईँले यो रहेछ। I don't यो केमा युज हुन्छ, मेबी तपाईँको जुन चाहिँ त्यो लाइक एङ्गल सेप हुन्छ नि, त्यो एङ्गलको पोइन्ट हुन्छ नि त, त्यो पोइन्टलाई चाहिँ यसले अलिकति यसरी कभर गर्नलाई मात्रै होला। I don't know, मैले पनि युज चाहिँ गरेको छुइनँ, तर मलाई त्यसो लाग्यो। अनि त्यसपछि अर्को तपाईँको यहाँ रहेको छ, I don't know के हो यो, let me check. ओ यसमा अलिअलि नट्सहरू जस्तो रहेछ, जुन चाहिँ एकदमै चाहिने कुरा हो, जस्तै देख्न सक्नुहुन्छ यस्तो नट्सहरू रहेछ। यो चाहिँ एकदम सम्हालेर राख्नुपर्छ, एउटा होला भने लास्ट झ्याल हुन्छ। अनि खोल्ने सोल्ने पनि रहेछ, टाइट गर्ने होला सायद। त्यसपछि आउँछ हाम्रो मेन पार्ट, मेन आइटम चाहिँ यो। सो बेसिकली यसलाई हामी यहाँ खोल्छौँ, पुरै खोलिदिउँ। अनि त्यसपछि यसरी, वाउ, I don't know यो। सो यो भाग चाहिँ यस्तो रहेछ। त्यसपछि यहाँ चाहिँ माइक फिट हुन्छ। अनि त्यसपछि हामी लाइक यसरी माइकहरू कन्ट्रोल गरेर कता राख्ने के गर्ने मिलाएर गर्न सकिन्छ। तर अहिलेसम्म मैले पनि युज चाहिँ गरेको छुइनँ, त्यही भएर म पनि सिक्नुपर्ने भएको छ। सो तपाईँहरूलाई चाहिँ यसो सेयर गरौँ होइन। लाइक यो चाहिँ तपाईँले के को लागि काम लाग्छ भन्ने कुरा हो। फर्स्ट थिङ, यो तिनटै सामान छुट्टै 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 भए पनि यो तिनटैको काम चाहिँ एउटै नै हुन्छ। नर्मली तपाईँ यदि लाइक स्ट्रिमिङ गर्न चाहनुहुन्छ, पोडकास्टिङ गर्न चाहनुहुन्छ भने या कुनै पनि लाइक रुमभित्र नै भिडियो बनाउन चाहनुहुन्छ भने यो सामानहरू सबै तपाईँलाई नकिनी नहुने सामान हो। लाइक यो बाइक लाइक यो नकिन्दा नै हुन्छ होइन, यसबाहेक अरू अरू आइटमहरूले पनि हामी काम मिलाउन सक्छौँ, काम चलाउन सक्छौँ। तर यो सामानहरू किन्यो भने चाहिँ अलिकति प्रोफेसनल देख्न सकिन्छ, प्लस तपाईँलाई पनि अलिकति मजा आउँछ होइन स्ट्रिमिङ गर्दाखेरि, पोडकास्ट गर्दाखेरि। एन्ड अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो सामानहरू तिनटै चाहिँ लाइक एउटा टेम्पोको तिनवटा पाङ्ग्रा हो भनौँ न। जस्तो तपाईँ सोच्नु न, तपाईँको एउटा टेम्पो छ, त्यो टेम्पोमा तपाईँको एउटा मात्रै पाङ्ग्रा छैन भने के हुन्छ, त्यो कुद्दैन या कुद्न गाह्रो मान्छ, त्यो टाइपको हुन्छ नि। सेम यो पनि त्यही हो, त्यही समय त्यही सम्झेर बुझ्नुहोस्। सो यो सबै कुराहरू फिट गर्नुपर्ने हुन्छ। म तपाईँलाई फिट गरिसकेपछि नि एउटा टक्क भिडियो, छोटो भिडियो, सिनेमेटिक भिडियो सक्यो भने चाहिँ बनाएर देखाउँछु, त्यही हो। अनि त्यसपछि योभन्दा अगाडि पनि मैले तपाईँलाई एउटा के अरे हेडफोनको हेडसेटको भिडियो, अनबक्सिङ भिडियो बनाएको थियो होइन, त्यो पनि एकदमै बवाल छ। लाइक तपाईँ गेमिङहरू गर्नुहुन्छ भने त्यो साउन्ड, त्यसले जुन चाहिँ फुट स्टेपहरूको जुन चाहिँ त्यो तपाईँको मुभमेन्टहरूको साउन्ड हुन्छ नि, लेफ्टबाट आएको लेफ्टमा, राइटबाट आएको राइटमा टक्क सुनाउँछ। अनि प्लस त्यसको राम्रो फिचर अर्को के छ भन्दाखेरि तपाईँको गेम खेल्दाखेरि साउन्ड ठिक्कको हुन्छ, तर तपाईँ गीत सुन्नुहोस्, मुभी हेर्नुहोस्, त्यो साउन्ड ठुलो तपाईँले क्लियर मजाको पाउनुहुन्छ। त्यो पनि एकदम राम्रो छ, जुन चाहिँ मैले 11-12 थाउजन्डमा किनेको थिएँ। अब प्राइसको कुरा गर्नु पर्दाखेरि लाइक अभियसली मान्छेहरूलाई सबैभन्दा बढी चासो भनेको नै प्राइसको हुन्छ, लाइक कति चाहिँ पर्छ यसको भन्ने हुन्छ होइन। सो फर्स्ट थिङ यो आइटमको कुरा गरौँ जुन चाहिँ मैले तपाईँलाई सुरुमा अनबक्सिङ गरिरहेको थिएँ। यो चाहिँ सानो छ तर प्राइस एकदमै लाइक महँगो छ, हेभी पनि छ, लाइक यसको बिल्ड क्वालिटी एकदमै दामी छ होइन। र तपाईँको यहाँ हेर्नुहुन्छ भने तपाईँले टाइप सी केबल जुन चाहिँ तपाईँको ल्यापटप पिसीसँग कनेक्ट गर्नका लागि, अनि यहाँ हेर्नुहुन्छ भने तपाईँको हेडफोन ज्याक छ होइन, जुन चाहिँ तपाईँले हेडफोन ज्याक कनेक्ट गरेर हेडफोन लगाएर आफूले बोलेको भोलहरू कतिको क्लियर आएछ, कस्तो आइरहेछ भनेर सुन्नुको लागि युज हुन्छ। सो बेसिकली यसको प्राइस चाहिँ तपाईँको एमाजोनमा जानुहुन्छ भने लाइक 16,000 चान्चुन हुन्छ विथ डिस्काउन्ट। यो चाहिँ मैले लाइक 21,000 एराउन्ड चान्चुन थियो, अनि त्यसपछि त्यहाँ चाहिँ 25% डिस्काउन्ट दिएर मैले चाहिँ 16,000 चान्चुनमा पाएको यो होइन, एकदम महँगो छ, जसमा चाहिँ यो दुईवटा सामान पऱ्यो। एन्ड त्यसपछि हामी कुरा गरौँ माइकको। माइकको प्राइसको बारेमा कुरा गर्ने भने यो माइक मैले सेकेन्ड ह्यान्डमा लिएको हो होइन, लाइक 35,000मा, तर यसको ओरिजिनल प्राइस एमाजोनमा जानुहुन्छ भने 60-70 थाउजन्ड अराउन्डमा छ। लाइक यो चाहिँ एकदम महँगो छ। अनि त्यसपछि यो चाहिँ लाइक कस्तो भन्दाखेरि यहाँ SM7DB छ नि त, SM7B को अपडेट भर्जन भनौँ। ओके, सो यो चाहिँ अपडेट भर्जन हो। प्लस यसमा तपाईँको यहाँ लेख्न देख्न सक्नुहुन्छ बाइपासदेखि लिएर यहाँ प्रिम एम्पेयर एम लेखेको छ, यो सबै के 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 छ, यो सबै तपाईँले युज गर्न सक्नुहुन्छ, जसले तपाईँको भोइस एकदम बवाल आउँछ, एकदम मिठो सुनिन्छ। सो यसको काम चाहिँ बवाल हो, जसमा हामीले योसँग हामीले एउटा फिल्टर पनि पाएको थियौँ एन्ड एउटा यो नट पनि पाएको थियौँ। अर्को हामीले के चाहिँ पाएको थियौँ र, मेबी यो, I don't know, हो मेबी। सो यति नै रहेछ। सो यो पनि एकदम चाहिने चाहिने कुराहरू हो। अनि त्यसपछि यो मैले किन किनेको भन्दाखेरि यसकै लागि हो। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यो खालको चाहिँ नर्मली तपाईँको भएको माइकहरू चाहिँ एम्प्लिफायर चाहिन्छ, अनि त्यसपछि पिसीहरूमा डाइरेक्ट कनेक्ट हुँदैन, जसको लागि तपाईँले यो एउटा किन्नै पर्ने हुन्छ। सो बेसिकली यो युज गर्ने तरिका यताबाटै यसरी छिराउने, अनि त्यसपछि हल्का प्रेस गर्ने, पोख्नुहोस् है, यस्तो भएपछि यसो गर्ने, ट्याक्क हुन्छ यो। यसरी कनेक्ट भएपछि अब तपाईँले यहाँ टाइप सी केबल जोडेर तपाईँको पिसी, तपाईँको उयोसँग लाइक ल्यापटपहरूसँग जोडेर डाइरेक्टै बोल्नु सक्नु, कम्युनिकेट गर्नु सक्नुहुन्छ। सो यो भयो, ठिक छ। Hello guys, what's up? Okay, and अब कुरा गरौँ हाम्रो जुन चाहिँ अघि हाम्रो जुन चाहिँ यो मेन आइटमको छ, यो चाहिँ लाइक ग्लास हेभी एकदम कडक रहेछ, क्वालिटी पनि एकदम बिल्ड क्वालिटी एकदम राम्रो छ, सबै सामानको बिल्ड क्वालिटी राम्रो छ, प्राइस पनि राम्रो छ, बिल्ड क्वालिटी पनि राम्रो छ। यसको प्राइस गर्ने मैले अघि तपाईँलाई भने, यसको प्राइसको बारेमा कुरा गर्ने भने यो पनि मलाई 15-16 थाउजन्ड अराउन्ड आएको थियो, जुन चाहिँ लाइक प्राइस ठिकै लाग्यो। लाइक योभन्दा सस्तो पनि पाउँछ तपाईँले, सस्तोमा राम्रो सामान पनि पाउनुहुन्छ। एमाजोनतिर गएर खोज्नुभयो भने, युट्युबतिर त्यसको बारेमा बुझ्नुभयो भने, होइन त? सो पाउनुहुन्छ। लाइक 5,000 मैले देखेको थिएँ, अर्को 7-8-9 थाउजन्डमा देखेको थिएँ, योभन्दा महँगो महँगो 25,000 पनि देखेको थिएँ। हरेक सामानहरू होइन, आफ्नो प्राइसभन्दा माथि, आफ्नो प्राइसभन्दा मुनि पनि देखेको थिएँ। तर चोइस भनेको तपाईँको हो। लाइक मैले तपाईँलाई चोइस गरेर लिएर यो किन्नु त्यो किन्नु भनेर हुँदैन। अनि त्यसपछि तपाईँले यिनीहरूको रेटिङ हेर्नुभन्छ भने एमाजोनमा रेटिङ पनि एकदमै राम्रो छ, प्लस तपाईँको प्राइसहरू पनि एकदम प्राइस अनुसारकै कामहरू गर्छ यसले, होइन? त्यसपछि तपाईँको लाइक सामानहरू एकदम राम्रो छ। म तपाईँलाई सजेस्ट गर्छु, यदि तपाईँलाई मनपर्छ भने यिनीहरू लिन सक्नुहुन्छ एमाजोनबाट, होइन? यदि मन पर्दैन, तपाईँ अरू लिन्छ भने तपाईँको चोइस हो। सकेसम्म बेटर भनेको चाहिँ तपाईँले युट्युबमा गएर तपाईँले कम्पेरिटिभ भिडियोहरू हेर्नुहोस् या गुगलमा गएर तपाईँको हरेक तपाईँ जे किन्नुहुन्छ त्यस्तै लाइक माइक किन्नुहुन्छ नि, विभिन्न कम्पनीको माइकको, विभिन्न ब्रान्डको माइकहरूलाई सर्च गर्नुहोस् अनि त्यसको बारेमा हेर्नुहोस्। अनि कुन चाहिँ बेटर छ तपाईँले आफैले पनि थाहा पाउन सक्नुहुन्छ। जस्तै एउटा तपाईँको बजेट छ, मानिलिउँ 10,000 छ भने 10,000भित्र कुन कुन माइक आउँछ, होइन, सबैलाई एकचोटि हेर्नुहोस्, सर्च गर्नुहोस्, हेर्नुहोस्, युट्युबमा खोज्नुहोस्, गुगलमा खोज्नुहोस्। त्यसपछि तपाईँले कम्पेयर गर्नुहोस्, कुन तिनीहरूको क्वालिटी, बिल्ड क्वालिटी देखेर, साउन्ड क्वालिटी देखेर, तिनीहरूको हुन्छ नि लाइक फ्रिक्वेन्सी देखेर सबै चेक गर्नुहोस्। त्यो गरेर चाहिँ कुन चाहिँ त्यो प्राइसमा पनि सबैभन्दा राम्रो चाहिँ कुन चाहिँ रहेछ थाहा पाउनुहुन्छ। त्यसपछि तपाईँले त्यो लिन सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई मेरो एडभाइस भयो। सो बेसिकली त्यही हो अनबक्सिङ भिडियो, अरू केही छैन, होइन? यो बाक्सा मात्रै देखिरहेको छु, सरी गाइज। अन्त त्यसपछि अब यिनीहरू सबै म फिट गर्छु। अन्त त्यसपछि तपाईँहरूलाई म सकेसम्म एउटा सानो यिनीहरू फिट भइसकेको भिडियो पनि लाइक बनाएर देखाउन चाहन्छु, सोचिरहेको छु। So thank you so much for watching है। अनि त्यसपछि कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। मन पऱ्यो भने भिडियो लाइक, सेयर, सब्सक्राइब गर्नु। अनि त्यसपछि यो त लाइक यो च्यानलमा म मेरो यो च्यानलमा लाइक यस्तो अनबक्सिङ मात्रै होइन, सबै लाइक चाहे च्यालेन्ज भिडियो होस्, चाहे भ्लग होस्, चाहे सिनेमेटिक भिडियो होस्, चाहे यस्तै कम्पिटिसन होस् या चाहे अनबक्सिङ होस् या जेसुकै सब जान्छ। सो तपाईँहरू चाहिँ त्यसको लागि लाइक एकदम इन्ट्रेस्ट हुनुहुन्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, होइन? बेल आइकन थिच्नुहोस्, जसले गर्दा तपाईँले मेरो भिडियोहरूको नोटिफिकेसन पाउनुहुन्छ। अनि सकेसम्म म बवाल बवाल भिडियो लिएर आउनु ट्राई गर्छु। Thank you so much for watching. Bye bye.